हामीले नेपाल जोगाएर खान सक्दैनौँ भनेर मैले भनेको त्यति बेलै, यो धेरै अगाडि कुरा हो। साँच्चै नै देश रहने नरहने दोसाँधमा छ। देश डुबाउने कामतिर नलाग्नुहोस्, देश बचाउने काममा लाग्नुहोस्। नेपाली कांग्रेसको जुन जन्म भयो त्यो जन्म भारतमा भयो। हालमा राज श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई नारायणहिटीमा विराजमान गराएर त्यसको वरिपरि त्यसलाई मियो बनाएर, मियो मानेर त्यसको सेरोफेरोमा मुलुकको हित गर्ने प्रण गर्दै, जनताको सेवा गर्छु भन्ने प्रण गर्दै अगाडि बढ्नुको विकल्प छैन।
स्वागत छ कार्यक्रममा।
नमस्ते महेशजी।
अब पछिल्लो समयमा पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवसपछि र राजा ज्ञानेन्द्र शाहको सम्बोधनपछि फेरि एकचोटि देशलाई राजसत्तामय बनाएको छ। राजा ज्ञानेन्द्र शाहले बडो भावुक सन्देश दिनुभयो। उहाँले भन्नुभयो पहिला देश मात्रै बिग्रियो भन्ने चिन्ता थियो, अब त देशै नरहने हो कि भन्ने अवस्था सिर्जना भएको छ भन्ने उहाँको अभिव्यक्तिले आम मानिसहरूको ध्यान तानेको छ। यता दलहरूको फुटजुट, अब काङ्ग्रेस जस्तो राजासँग सम्बन्ध राखेको पार्टी आज फुटको सङ्घारमा गयो, कसरी हेर्नु भएको छ?
अब यो बहुत गम्भीर विषय हो। हामीले 304औँ बडामहाराज पृथ्वीनारायण शाहको जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउँदै गर्ने क्रममा एक दिन अगाडि पुस 26 गते महाराज श्री 5 महाराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवबाट सन्देश जारी गरिबक्सेको छ। त्यो सन्देश ज्यादै ओजपूर्ण छ, ज्यादै गम्भीर छ, ज्यादै मार्मिक छ नेपालीका लागि। आम नेपालीहरूले, र म भन्छु नेपाल आम नेपाली भन्नाले दल पनि परे, विशेष गरेर दलका कार्यकर्ताहरूले, दलमा भएका नेतृत्वहरूले, दलका प्रमुख व्यक्तित्वहरूले यो गएको सन्देशलाई गम्भीरतापूर्वक सुन्नुपर्ने, पढ्नुपर्ने, मनन गर्नुपर्ने कुरा हो। किनभने यो सन्देश वास्तवमा बढीभन्दा बढी दलका नेताहरूलाई र दलका कार्यकर्ताहरूलाई इङ्गित छ। आम नेपाली जनतालाई त छ, तर गम्भीर रूपमा चाहिँ यो दलका नेताहरू, दलका कार्यकर्ताहरूलाई इङ्गित छ।
अब देशै सङ्कटमा परेको अवस्था हो त भरत बस्नेतज्यू अहिलेको अवस्था?
अब तपाईँले मलाई सोध्नु भयो भने चाहिँ म श्री 5 महाराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव राजा हुनुभन्दा अगाडि अधिराज कुमारै हुँदाखेरि 58 साल जेठ 19मा जुन दरबार हत्याकाण्ड भयो नि, दरबार हत्याकाण्ड भइसकेपछि त्यहाँ ठुलो हताहती भयो, वंश विनाश भए, राजा वीरेन्द्रको वंश विनाश भयो। त्यो साँझ, त्यो राति मैले समाचार सुने। समाचार सुनेपछि मैले भने ल बर्बाद हो, यो त विदेशीले यो घटना घटाइदिए। अब हाम्रो देश 3 करोड जनसङ्ख्या भएको देश, यो यदि हामी 3 करोडै नेपालीहरू राष्ट्रवादी भएनौँ भने हामीले नेपाल जोगाएर खान सक्दैनौँ भनेर मैले भनेको त्यति बेलै, यो धेरै अगाडि कुरा हो। त्यति बेला यस्तो कुरा कसैले पनि गर्दैन थिए। र अहिले आएर श्री 5 महाराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवले सन्देशका क्रममा हिजो देश बनेन भन्ने चिन्ता थियो, आज देशै नरहने त्रास अथवा डर भएको छ भन्ने कुरा जुन गम्भीर कुरा सन्देशमा हुकुम भयो, यो त्यो उच्च कोटिको व्यक्तित्वबाट त्यो जुन सन्देश आयो त्यसले आम नेपालीलाई गम्भीर तुल्याएको हुनुपर्छ।
हो, हो,
साँच्चै नै देश रहने नरहने दोसाँधमा छ। त्यसैले अब श्री 5 महाराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवले हुकुम भएको छ कि अब सबै मिलेर सँगै गएनौँ भने देशलाई अप्ठ्यारो अवस्थाबाट अगाडि बढाउन गाह्रो हुन्छ भनेर हुकुम भएको। यसको अर्थ दलहरूलाई पनि सँगै हिँडौँ, दलका कार्यकर्ताहरूलाई पनि सँगै हिँडौँ, आम नेपाली जनतालाई पनि सँगै हिँडौँ र यहाँ जनता, जनताका प्रतिनिधिहरू, तिनी प्रतिनिधिका कार्यकर्ताहरू र स्वयं राज संस्था सँगसँगै हिँड्नुपर्छ, सँगसँगै अगाडि बढ्नुपर्छ। देश निर्माणको लागि, देशको विकासको लागि, देशको सङ्कटलाई निवारण गर्नको लागि सँगै हिँड्नुपर्छ भन्ने सन्देश श्री 5 महाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवबाट हुकुम भएको छ। त्यसले गर्दा म भन्छु, घिन नमानिकन, लाज नमानिकन दलहरूले, हिजो दलहरूले संवैधानिक राष्ट्रसत्ता बोकेको 2047 सालपछि 2047को संविधान अनुसार भनेपछि अब पनि देश सङ्कटमा हुँदाखेरि हाल महाराज श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई यथास्थानमा राखेर हामी अगाडि किन नबढ्ने? हामीले अगाडि बढ्नुपर्छ। मेरो पनि आह्वान छ, अनुरोध छ दलहरूलाई, दलका नेताहरूलाई, देश डुबाउने कामतिर नलाग्नुहोस्, देश बचाउने काममा लाग्नुहोस्। पहिलो देश, अनि मात्र दल, अनि मात्र आफू भन्ने भावनाले काम गर्नुपर्छ। अब यो स्थितिमा चाहिँ के छ भने
यो अवस्थामा काङ्ग्रेस जो 2033 सालतिर हो क्यारे विश्वेश्वर प्रसाद कोइरालाले भारतबाट मेलमिलापको नीति लिएर आउँदाखेरिमा राजासँग मेरो घाँटी जोडिएको छ भन्नुभएको थियो। आज त काङ्ग्रेसभित्र दुई चिरा भएको छ, संस्थापन पक्ष र विशेष महाधिवेशन पक्षधरहरू हामी यो असली काङ्ग्रेस भनेर निर्वाचन आयोग धाएका छन्। कसरी हेर्नुहुन्छ?
अब पहिलो कुरा त नेपाली कांग्रेसको जुन जन्म भयो त्यो जन्म भारतमा भयो होइन। भारतबाटै त्यति बेलाका सरकार जानीय शासन भन्थे, राणाको सरकार थियो। त्यो सरकारको 1948-47मा भारत स्वतन्त्र भएपछि नेपालमा पनि यो एउटा अभियानको सुरुवाती हुने अवस्था सिर्जना भयो र 2003 सालमा नेपाली कांग्रेसको जन्म भयो र त्यसले राणाहरूको शासनको विरुद्धमा एउटा चाहिँ आन्दोलन सुरु गर्यो। त्यो भारतबाटै सुरु भयो, भारतको सहयोगमा सुरु भयो र त्यसले परिवर्तन पनि ल्यायो। र त्यति बेला के थियो भने राजा त्रिभुवन पनि जनता र नेताहरूसँग मिलेर नेपालमा प्रजातन्त्रको बहाली हुनुपर्छ, जनताको शासन हुनुपर्छ, जनताको प्रतिनिधित्वको शासन हुनुपर्छ, जनतालाई प्रजातन्त्र चाहिन्छ होइन, प्रजातान्त्रिक शासन व्यवस्था हुनुपर्छ भनेर राजा र जनता, प्रजा भनौँ न, राजा र प्रजा मिलेर 2007 सालमा नेपालमा प्रजातन्त्रको उदय भएको हो होइन, भएको हो। त्यसले गर्दाखेरि नेपाली कांग्रेस भनेको स्थापना कालदेखि नै राज संस्था र प्रजातान्त्रिक समाजवाद मान्दै आएको दल हो लामो समयसम्म। र तपाईँले भन्नुभयो 2033 सालमा बीपी कोइराला एउटा चाहिँ राष्ट्रिय मेलमिलापको नीति लिएर नेपालमा आउनुभयो।
हो।
त्यति बेला राज संस्था अपरिहार्य छ, राज संस्था भनेको राष्ट्रिय एकताको प्रतीक हो भनेर राजाको गर्दनमाथि मेरो गर्दन भनेर उहाँ आउनुभयो। र नेपालमा दलीय हिसाबले वामपन्थीहरू त गणतन्त्रवादी नै हुन्, तर दलीय हिसाबले नेपाली कांग्रेस चाहिँ समाजवाद, प्रजातान्त्रिक समाजवाद र राज संस्था मान्दै आएको हो। पछिल्लो क्रममा माओवादीहरूले यिनीहरूलाई थिलथिलो पारेपछि संसदको विरुद्ध गर्दै आउँदाखेरि त्यो पनि भारतीयहरूको सहयोगमा, क्रिस्चियनहरूको सहयोगमा माओवादीले त्यो हिंसात्मक जनयुद्ध गर्यो, जुन 2052 सालदेखि 17,000 मान्छेको कत्ल्याम गर्यो, लाखौँ मान्छे विस्थापित गरे, हजारौँ घाइतेहरू भए, अपाङ्ग भए। र गिरिजाप्रसाद कोइरालाले शान्ति बहाली गर्ने नाममा त्यो शान्तिमा ल्याउने काम चाहिँ राजा ज्ञानेन्द्रले गरिबक्स्यो। तर राजा ज्ञानेन्द्रलाई पाखा लगाएर शान्ति बहाली गर्ने नाउँमा संसद पुनर्स्थापना गराएर होइन, गराएर 83 जना जङ्गलीलाई संसदभित्र हुलेर त्यसपछि माओवादीसँग लसिएर जुन कुरा चाहिँ बिपीले भनेको थियो कि नेपालमा आमूल परिवर्तन गर्दाखेरि वामपन्थीसँग सहकार्य गर्नुहुन्न भनेको थियो, त्यो सहकार्य 86 सालमा गणेशमान, कृष्णप्रसाद भट्टराई र गिरिजाले गरे। पछिल्लो क्रममा उग्र वामपन्थीसँग सहकार्य कसले गर्यो? गिरिजाले गरे। गिरिजाले सहकार्य गरेर माओवादीलाई संसदमा हुलेर त्यसपछि यहाँ एउटा परिवर्तन गराए, राजालाई पाखा लगाए र उनको गिरिजा राष्ट्रपति हुने लोभमा विधानमा, काङ्ग्रेसको विधानमा दुई खम्बे नीति थियो, बहुदलीय व्यवस्था र संवैधानिक राष्ट्रसत्ता।
हजुर,
दुई खम्बे नीति हटाएर, राष्ट्रसत्ता हटाएर अगाडि बढ्दाखेरि नेपाली कङ्ग्रेसको आजको अवस्था भएको हो। वामपन्थी नेपालमा हाबी भए, काङ्ग्रेस कमजोर भयो। अब हुँदा हुँदा त अहिले आएर काङ्ग्रेस दुई टुक्रामा बाँडियो, चिरा पर्यो। अहिले गगन र विश्वप्रकाशले काङ्ग्रेसको अब झन्डा र चाहिँ रुख चिन्ह दाबी गरेको अवस्था छ।
हो
अब यो नेपाली काङ्ग्रेसले के छ नेपालको इतिहासमा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिसकेपछि नेपालको लाई थामी खाने विचार दिएको थियो।
हो
त्यो विचारमा के थियो भने भाइ भ्रातालाई के भनेको थियो भने, हेर तिमीहरूको छेउमा म केही कुरा सुनाउँछु, तिमीहरूले तिम्रा सन्तानलाई सुनाउनु र तिमीहरूले हाम्रा सन्तानलाई सुनाउनु र हाम्राले तिम्रा सन्तानलाई सुनाउने छन् र यो राज्य थामी खानु भनेको छ। अब हिजो भाइ ब्रादर थिए भने आजका भाइ ब्रादर भनेको त दल हुन्। त्यो दलहरूले यदि राजाले गलत गरे भने राजालाई खबरदारी गर्ने, दलले गल्ती गर्यो भने राजाले खबरदारी गर्ने। त राजाले 61 साल माघ 19मा दललाई खबरदारी गरेर केही समयको लागि माओवादीलाई परास्त गर्नलाई राजा ज्ञानेन्द्रले राजगद्दीमा बसेर सक्रिय राजनीति गरेको र त्यो गर्दाखेरि 12 महिनामा माओवादीहरू थिलथिलो भए। पुष्पकमल दाहालले बकिसक्यो कि यदि हामीले 12 बुँदे नगरे, दिल्लीमा 12 बुँदे नगरेको भए हामी लिट्टे हुन्थ्यौँ भन्यो। त्यसले गर्दाखेरि त्यो अवसरबाट दलहरूले अझ बढी अगाडि बढ्नलाई आफ्नो भूमिका निर्वाह गर्नुको साटो राजा ज्ञानेन्द्रलाई विदेशीको निर्देशमा पाखा लगाउने काम गरे। त्यसले गर्दाखेरि राजालाई पनि उनीहरूले भन्नु पर्थ्यो, महाराज 3 वर्ष पुगेपछि हामी आफै व्यवस्था गर्छौँ। र सरकारको पनि के हुकुम थियो भने जम्मा 3 वर्षलाई मलाई समय दिनु, म माओवादीलाई हदैसम्मको कारबाही गरेर शान्ति वार्तामा ल्याउँछु, होइन नभए सफाइ गर्छु, त्यसपछि राजपाट तिमीहरूले गर्नु भनेर भनेको थियो।
हजुर।
तर यिनीहरू हतारिए। यिनीहरूलाई हतारिने कारण के छ भने जो माओवादीको चाहिँ पृष्ठपोषक थियो भारत, ऊ हतारियो। उसलाई के लाग्यो भने अब म माओवादीलाई थाम्न सक्दिनँ, नेपाली शाही सेनाले चाहिँ सिध्याउँछ भनेपछि र मेरो जुन अभिष्ट छ त्यो पुरा हुन्न भन्ने कुरा भारतले बुझेपछि 7 दलसँग 12 बुँदे गराइदिएको हो, होइन 12 बुँदे गराइदिएको हो। र त्यो 12 बुँदेपछि राजा ज्ञानेन्द्रलाई विस्थापन गर्ने काम गरियो र पछि हुँदाहुँदै राजालाई बाहिर राखियो र अब माग्दै नमागेको धर्मनिरपेक्ष घोषणा गरियो। र यी सब गर्दाखेरि राजा ज्ञानेन्द्रले अहिले के भनेछ भने तत्कालीन बडा महाधिराज पृथ्वीनारायण शाहको भनाइअनुसार नै अब जनता र राजा, जनताका प्रतिनिधि र राज संस्था सँगसँगै नहिँडे नेपाल नरहन पनि सक्छ भन्ने चुनौतीपूर्ण उद्घोष गरिबक्स्या छ। त्यसले गर्दा अब जनताका कार्यकर्ता नेताहरू यो कुरा बुझ्दैनन्, यिनीहरू जनताका नेता होइनन्, यी त निर्देशित मान्छेहरू हुन्। भनेपछि जनताहरूले ठुलो दबाब यिनीहरूलाई दिएर तिमीहरू राजासँग मिलेर अगाडि बढ, राजालाई आफ्नो स्थानमा राख्ने, तिमीहरूले राजनीतिक गतिविधि गर्ने, राजा एउटा अभिभावकको भूमिका निर्वाह गरेर बस्ने र तिमीहरूले दलीय व्यवस्था अनुसारका गतिविधि गरेर नेपालमा अमन चैन सुख शान्ति कायम गरेर अगाडि बढ्ने भन्ने कुरामा अब जनताहरू नै मिलेर दबाब दिनुपर्ने अवस्था सिर्जना भएको छ।
अब बस्नेतज्यू, जस्तो राजसंस्थाको विषयमा अहिले काङ्ग्रेसभित्र यो विशेष महाधिवेशनमा पनि राजसंस्थाको पक्षधरमा पनि कुरा उठ्यो। गण्डकी प्रदेशका एक सांसदले नेपाललाई निकास दिने र काङ्ग्रेसले अब बाटो लिनुपर्ने पक्ष भनेको राजसंस्था पक्ष हो भन्ने विषय पनि उठ्यो। नेपाली काङ्ग्रेस राजासँग सम्बन्ध नराख्दाखेरिमा आज यो अवस्थामा पुगेको हो कि के हो?
अब नेपाली काङ्ग्रेसले जुन दिन होइन गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा जुन दिन आफ्नो विधानबाट दुई खुट्टे जुन नीति छ त्यो नीति एक खुट्टा भाँचिदिएपछि संवैधानिक राज संस्थाको जुन दुई खुट्टे नीति थियो त्यसमा संवैधानिक राज संस्था एक खुट्टा थियो, त्यो भाँचिदिएपछि आज काङ्ग्रेसको यो गतिविधि भएको। अब यसरी नै गयो भने काङ्ग्रेस प्रजातान्त्रिक काङ्ग्रेस जस्तो हुन्छ, प्रजा परिषद जस्तो, विगतको प्रजा परिषद जस्तो होइन हुन्छ है।
खुम्चिन्छ काङ्ग्रेस, काङ्ग्रेस खुम्चिन्छ त्यसो भए।
काङ्ग्रेस सिद्धिन्छ, खुम्चिँदै खुम्चिँदै यसको अस्तित्व सिद्धिन्छ। र यहाँ कसको हाबी हुन्छ भने अब यस्तै वामपन्थीहरू हाबी हुन्छन्, त्यसपछि स्वतन्त्रहरू हाबी होलान् होइन, राष्ट्रसभा जस्ता दलहरू हाबी होलान् र अरू विभिन्न सानसाना दलहरू हाबी होलान्, तर काङ्ग्रेस चाहिँ खुम्चिँदै सिद्धिन्छ। र काङ्ग्रेस सिद्धिएपछि नेपालमा प्रजातान्त्रिक अभ्यास जुन छ त्यो अभ्यास पनि खुम्चिँदै सिद्धिन्छ। त्यसले गर्दा अनि एकतन्त्रीय व्यवस्था आउनसक्छ, यहाँ अनेक किसिमको व्यवस्था आउनसक्छ, यो देश चाहिँ अस्थिर हुँदै जान्छ, यो झन्डै सुडान जस्तो होला, यो हेटी जस्तो होला, अब अफगानिस्तान जस्तो होला। अफगानिस्तानमा राजा निकालेपछि के भयो?
हो।
अफगानिस्तान अस्थिर भयो होइन। त्यस्तै सिक्किमबाट राजा निकाल्दा के भयो? सिक्किम विलय भयो। र हामीले इतिहास हेर्ने हो भने हरेक देशमा पहिला राजा रजौटा थिए। राजा रजौटालाई हटाउँदै राष्ट्रपति शासन हुँदाखेरि धेरै देश अहिले अस्तित्वमा सङ्कटको अवस्थामा पुगेका छन्, अस्तित्वको सङ्कटको अवस्थामा पुगेका छन्। त्यसैले हामीले नेपाललाई फिजीतिर उन्मुख गराउने, नेपाललाई सिक्किमतिर उन्मुख गराउने हो भने राज संस्था विहीन देशलाई अगाडि बढाउँ, होइन नेपाललाई सार्वभौम बनाउने हो, स्वतन्त्र बनाउने हो, अखण्ड राष्ट्र बनाउने हो भने राज संस्था सहितको प्रजातान्त्रिक व्यवस्था नेपालमा हुनुपर्छ। र यही कुरा
भनेपछि काङ्ग्रेसले राजा छोड्दाखेरिमा काङ्ग्रेसभित्र आज यो विभाजन आएको हो त?
अब काङ्ग्रेसले राजा छोड्दाखेरि केसम्म भयो भने अस्ति जेनजीको 23-24 भदौ 23-24 को एक किसिमको आँधीबेरीले के अरे शेरबहादुर देउबा र आर्जु देउबाको कुन हालत भयो? यदि राजालाई राज संस्थालाई यथावत राखिदिएको भए 52 भदौ 23-24 को घटनामा केपी ओलीले हेलिकप्टर चढेर भाग्नु पर्दैन थियो। शेरबहादुर देउबा र राजुपति देउबाको त्यो हालत हुने थिएन। अरू यिनी अनगन्ती राजनीतिक कार्यकर्ताहरूको दलका नेतृत्व शीर्ष नेताहरूको घर जल्ने थिएन। त्यसले गर्दा र त्यस्तै सिंहदरबार जल्ने थिएन, सर्वोच्च अदालत जल्ने थिएन, प्रतिनिधि सभा जल्ने थिएन, राष्ट्रपति भवन जल्ने थिएन। त्यसै यो सबै के हो भने हामीले अभिभावक गुमायौँ। अभिभावकको रूपमा को थिए? राज संस्था थियो। राज संस्था गुमाउँदाखेरि हामी अस्थिरतातिर उन्मुख भयौँ। यस्तो घटनाहरू दोहोरिन सक्छन्, तेरिन सक्छन्। त्यसले गर्दाखेरि भएको राजा अहिले उहाँ कहीँ जानुभएको छैन, कहीँ गइबसेको छैन, नेपालमा रहिबस्नुहुन्छ। त्यसले गर्दा सेनालाई पनि मेरो आग्रह, सेनाले पनि यो कुरा राख्नु पर्यो, सुरक्षाकर्मीले पनि राख्नु पर्यो। हामीले राज संस्था बिना नेपालमा सुरक्षा प्रत्याभूति गर्न सक्दैनौँ। सुरक्षा राज संस्था भनेको राष्ट्रिय एकताको प्रतीक हो, शान्तिको द्योतक हो।
त्यसले गर्दाखेरि हामीलाई राष्ट्रसत्ता चाहिन्छ, यो मुलुक सम्हाल्नलाई राष्ट्रसत्ता चाहिन्छ, यो मुलुकको शान्ति सुव्यवस्था कायम गर्नलाई राष्ट्रसत्ता चाहिन्छ भनेर सुरक्षाकर्मीले पनि भन्नु पर्यो, दलहरूले पनि भन्नु पर्यो, आम नेपाली जनताले पनि भन्नु पर्यो, पत्रकारहरूले पनि भन्नु पर्यो, सबैले भन्नु पर्यो कि हामीलाई राष्ट्रसत्ताको पुनर्बहाली बिना यो नेपालको राष्ट्रिय एकता, अखण्डता अक्षुण्ण रहन सक्दैन। त्यही कुरा महाराज श्री 5 ज्ञानेन्द्र वीर सन्देश शाहले आफ्नो सन्देशमा यो कुरा उल्लेख गरिबक्सेको छ। र उहाँले के पनि हुकुम भएको छ भने नेपालको एकीकरणका नायक बडा महाधिराज पृथ्वीनारायण शाह, उहाँ सेनाको पनि प्रमुख प्रधान सेनापति को म विरासतको उहाँको उत्तराधिकारी हुँ। मलाई पनि जिम्मेवारी बोध भएको छ र मैले तत्कालीन अवस्थामा सहज रूपमा जनताको नासो, मैले जनताको नासो जनतालाई सुम्पेर हिँडेको थिएँ। त्यो नासो मैले खोज्ने बेला आएको छ र मैले पुनः विगतको अवस्थामा फर्कनुपर्ने विशेष परिस्थिति बनेको छ भनेर श्री 5 महाराज ज्ञानेन्द्र विक्रम विक्रम शाहदेवले सन्देशमा हुकुम भएको कुरा स्पष्ट छ। यसले के कुरा गर्छ भने अब ढिलो भइसक्यो, सबै मिलेर गर्ने हो भने ठिक छ, गर्नुपर्छ, गरौँ, सबै मिलेर गरौँ, यो मेरो दायित्व हो, मैले फर्काउनु पर्ने अनिवार्यता म देख्दछु भन्ने कुरा जुन हुकुम भएको छ त्यसबाट दलहरूले, दलका नेताहरूले, दलका कार्यकर्ताहरूले, पत्रकार समुदायहरूले, हामी आम नेपालीले श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई जति सक्दो चाँडो गद्दीमा, राजगद्दीमा विराजमान गराउनु पर्ने आवश्यकता टड्कालो देखिएको छ।
हजुर, अब यो बिचमा कांग्रेस विभाजनमा गएको छ। कांग्रेसको दुईटा पक्षले रुख चिन्ह, त्यसैगरी चुनाव चिन्ह र झन्डाको विषय र पार्टीको नामको विषयमा अब दाबी गरिराखेका छन्। तपाईँले के देख्नु भएको छ, यो दुईटा खेमामध्ये कसको पल्ला भारी होला, कसले चाहिँ पार्टीको झन्डा, चुनाव चिन्ह र पार्टीको नाम पाउला?
यो एउटा भनेको छ नि, विनाशकाले विपरीत बुद्धि, होइन? अब पहिलो कुरा त गगनको जुन युवा जोस छ र विश्वप्रकाशको, र यिनीहरूले पहिलो कुरा त के छ भने पार्टीलाई अगाडि बढाउने हो भने विवाद होइन, समाधान खोज्नु पर्थ्यो। यिनीहरूले जुन हट गरे विशेष महाअधिवेशनको, त्यो एकदमै गलत कुरा थियो। पहिलो कुरा त यिनीहरूले के बुझ्नुपर्छ भने यिनको पार्टी सभापति शेरबहादुर देउवाको जम्मा कार्यकाल 2 वर्षको हो। त्यो कार्यकाल चाहिँ आउने वैशाख 27-28 गते नियमित अधिवेशन गरेर सभापतित्व हस्तान्तरण गरेर बाइज्जत आफू बहिर्गमन हुने, बिदा हुने कुरा थियो। भनेपछि 3-4 महिना यत्रो वर्ष कुर्दाखेरि 3-4 महिना कुर्नलाई गगन र विश्वप्रकाशलाई किन त्यो धैर्यता आएन? यिनका पार्टी सभापति शेरबहादुर देउवा जेन्जीको आन्दोलनमा कुटाइ खाए, पिटाइ खाए, त्यो हविगत भयो। खै त यिनीहरूले पार्टी सभापतिको पक्षमा बोले, वक्तव्यहरू निकाले। जस्तो चाहिँ एमालेको नेता तत्कालीन प्रधानमन्त्री केपी ओली हेलिकप्टरबाट भागेपछि आर्मीको सुरक्षामा केही समय बसे। उनको घर पनि बालकोटमा भएको घर जलाइयो। उनले बास बस्ने ठाउँ पाएनन्। बास बस्ने ठाउँ नपाउँदाखेरि एकजना युवा नेता, युवै भन्नु पर्ला, महेश बस्नेत, उसले उनको सम्पूर्ण जिम्मेवारी लियो, सुरक्षाको जिम्मेवारी लियो, वासस्थानको जिम्मेवारी लियो। ल हेर्नुहोस् त, कांग्रेस र एमालेमा फरक, नेताप्रतिको जुन धारणा छ कति कति चाहिँ फरक छ।
हो।
अनि गगन र विश्वप्रकाशले उनीहरूको सभापति र उनको सभापतिको श्रीमती पिटिँदाखेरि उनीहरू चाहिँ चुप लागेर बस्ने हो त? उनीहरू पनि त सुरक्षा दिनुपर्ने हो, उनीहरू पनि सम्मान व्यक्त गर्नुपर्ने हो, उनीहरूले त उनीप्रति सहानुभूति व्यक्त गर्नुपर्ने हो। त्यस्तो अवस्थाको सभापतिलाई जबरजस्ती बहिर्गमन गराउने, महाधिवेशन गराएर जुन काम गर्यो गगनले, त्यो घोर कांग्रेस विरोधी, दल विरोधी कार्यक्रम हो, कार्य हो।
हजुर हजुर, गगन र विश्वप्रकाशले गलत गरेका हुन् त त्यसो भए? देउवाले होइन, देउवाले नेतृत्व छान्न मानेनन्, टसमस भएनन् र देउवाले गाँठो अड्काइराखे, गाँठो फुकाउन तयार भएनन् भनेर गगन अधिवेशन गरेकोमा गगन विश्वहरूले गल्ती गरे बस्नेज्यू?
गगन पहिलो कुरा त के छ भने एमालेमा हेर्नु त, एमालेमा ओलीको हट हेर्नुहोस् होइन, त्यहाँ विद्यादेवी भण्डारीले पार्टीको कार्यकर्ता
हो हो, पार्टीको सदस्यताको लागि उहाँले
सदस्यताको लागि उनले आवेदन दिइन् होइन, उनले त्यो खारिज गरिदिए, है किन?
हो हो
उनमा एकतन्त्रीय कुरा थियो, देउबामा त त्यो थिएन नि। देउबा त स्वाभाविक रूपमा जहिले अधिवेशन हुन्छ, अधिवेशनपछि उनले सभापतित्व छोड्ने होइन, बाहिर अलगिने भनेपछि अब अधिवेशन उनीहरूले चाहिँ चुनावभन्दा अगाडि गर्नु सकिँदैन, चुनावपछि गरौँ, त्यो स्वाभाविक कुरा हो। चुनावभन्दा अगाडि चटारो हुन्छ, चुनावको लागि गर्न नसक्ने भएपछि अब फेरि अर्को कुरा के छ भने अधिवेशन गराउने प्रक्रियामा गगन र विश्वप्रकाश नै जवाबदेही छन् नि त। यदि उनीहरूले चाहिँ नियमित अधिवेशन गर्ने हो भने सबै गृह कार्य त उनीहरूले पहिले दिन गर्नु पर्थ्यो, त्यो काममा त उनीहरू चुके नि, सभापतिको काम होइन नि त्यो, त्यो त चाहिँ दुईवटा महामन्त्रीको काम हो नि, त्यसमा उनीहरू चुके। भनेपछि स्वाभाविक रूपमा शेरबहादुर देउवाले अब ठिकै छ, मैले त छोड्ने नै हो, मेरो कार्यकाल त सिद्धियो, म के अरे नियमित अधिवेशनको होइन चुनाव गराएर म छाड्छु भनेर भन्दाखेरि जम्मा 3-4 महिना बाँकी छ। अहिले पुसको 27-28 मा यिनीहरूले विशेष महाधिवेशन गरे, मैले त वैशाख 27-28 मा त नियमित महाधिवेशन आउँदै थियो नि त। त्यतिसम्म कुर्न धैर्यता नराख्ने यी कांग्रेस विरोधी हुन् भन्छु म, यी काङ्ग्रेसवादी होइनन्। गगन र विश्वप्रकाश कांग्रेस विरोधी हुन्। यिनीहरूले कांग्रेस सिद्ध्याए, यिनीहरूले चाहिँ सिङ्गो काङ्ग्रेसको नेतृत्व लिनु पर्थ्यो 3-4 महिना कुरेर, नियमित महाधिवेशनसम्म कुरेर। यिनीहरूलाई किन यति चाँडै सभापति हुने हतार हो? अब अहिले आएर चाहिँ यिनीहरूको बिचमा त्यो सरल प्रक्रियाबाट त गएन नि, असहज भयो नि त होइन।
हो।
अब निर्णय चाहिँ अब निर्वाचन आयोगले गर्नुपर्ने हुन्छ, सर्वोच्चले गर्नुपर्ने हुन्छ। यो झमेलामा हुन्छ भन्ने कुरा चाहिँ गगन र विश्वप्रकाशलाई थाहा थिएन। यस्तो नकाइदा पनि गर्ने हो, यस्तो बेइमानी पनि गर्ने हो, यो त अपराधी काम हो, काङ्ग्रेसप्रति धोका हो।
भनेपछि गगन र विश्वले बाटो बिराए त्यसो भए।
यिनीहरूले बाटो बिराएर काङ्ग्रेसलाई कमजोर गर्ने काम गरे।
अब यो अवस्थामा चाहिँ भरत बस्नेतज्यू, वैकल्पिक शक्तिहरूको पनि रापताप बढेको छ। अब त्यसो त वैकल्पिक शक्तिको एकतामा कुलमान घिसिङ, बालेन शाह र रवि लामिछाने मध्ये कुलमान घिसिङ 12 दिनमा एकताबाट बाहिर आउनु भएको छ। उहाँले 12 दिन बडो कष्टपूर्ण भयो, अहिले बल्ल ठिकठाक छ भनिराख्नु भएको छ। अब यता बालेन शाहले चाहिँ भावी प्रधानमन्त्रीको रूपमा पनि अगाडि सरेका छन् वैकल्पिक शक्तिबाट। उनी अब झापा 5मा एमाले अध्यक्षसँग प्रतिस्पर्धा गर्छु भन्ने मुडमा छन् र उनी 4 गते राजीनामा दिँदैछन् मेयर पदबाट र 5 गते उनी झापा जाँदैछन्।
र त्यसपछि त्यहाँ अब सम्पर्क कार्यालय उद्घाटनदेखि लिएर सबै कुराहरूको तयारी भइरहेको छ। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
पहिलो कुरा त झन्डै 36 वर्षदेखि होइन, 46 सालदेखि आज 82 सालसम्म हामीले बहुदलीय व्यवस्था हेऱ्यौँ। अहिले हामी बहुदलीय व्यवस्था सँगसँगै त्यसमा अर्को विशेषण थपियो, गणतान्त्रिक होइन, लोकतन्त्र। पहिला त हामी प्रजातन्त्र भन्थ्यौँ, बहुदलीय प्रजातन्त्र भन्थ्यौँ। यिनीहरूलाई प्रजातन्त्र भन्न पनि गाह्रो हो, प्रजातन्त्रमा राजा जोडिए होइन, भनेपछि यिनीहरूले भारतबाट शब्द साटेर शब्द लिएर लोकतन्त्रको नाम दिए।
हो।
त्यो लोकतन्त्र त हाम्रो चाहिँ मौलिक शब्द होइन, होइन। यिनीहरूले त्यो विदेशी शब्द आयात गरे र लोकतन्त्र लेखे, लोकतान्त्रिक गणतन्त्र।
हो।
र यो बहुदलीय 46 सालदेखि बहुदलीय प्रजातन्त्र, त्यसपछि लोकतान्त्रिक गणतन्त्र हामीले जुन भोग्यौँ, त्यो भोग्दाखेरि जुन दृश्य देखिएको छ, मलाई के सम्झना छ भने राजा महेन्द्रले नेपाल जस्तो अशिक्षित अविकसित मुलुकमा बहुदलीय व्यवस्था अफाप हुने रहेछ भनेर भनेको थियो। र आज 36 सालदेखि 82 सालसम्म हेर्दाखेरि वास्तवमै नेपालमा बहुदलीय व्यवस्था अफाप भएको छ। अब हेर्नुहोस् त कति दल,
हो।
हिजो 46 सालमा हुँदाखेरि त दुई चार दल थिए होइन, अब अहिले आउँदै गर्दा त सयौँ दल भए। र अहिले तपाईँले भन्नुभयो नि होइन, अब बालेन पनि हिजो मेयर भएको थिए, उनलाई पनि दल चाहियो।
हजुर। हो।
रवि एउटा चाहिँ पत्रकार थियो, उसलाई पनि दल चाहियो होइन, सबै दल चाहियो। त्यस्तै कुलमान घिसिङ एउटा कर्मचारी हुन्, उनलाई पनि दल चाहियो। त्यसले गर्दाखेरि अब बहुदलीय व्यवस्था हाम्रो लागि अफापै देखियो। यो हेर्दाखेरि त राजा ज्ञानेन्द्रलाई सक्रिय राजाको भूमिका निर्वाह गराउँदा पो राम्रो हुन्छ कि भन्ने पनि धेरै मान्छेमा त्यो सोच आएको छ। र तपाईँले जहाँसम्म भन्नुभयो, अब कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने केही समयको लागि कसैले यिनीहरूलाई एकै ठाउँमा राख्यो।
कसैले भने कसले?
धेरैको भनाइ छ अमेरिकनहरूले यिनीहरूलाई एक ठाउँमा जुटाएको हो भन्छन् होइन।
हो।
अब यो के छ भने हाम्रो दलहरू यिनीहरू स्वतन्त्र छैनन्, यिनीहरू दलाल हुन्, कुनै न कुनै शक्तिका दलाल हुन्। जस्तो माओवादी, बाबुराम भट्टराई, पुष्पकमल दाहाल यिनीहरू भारतीय दलाल थिए। एमाले, काङ्ग्रेस पनि भारतबाटै हुर्की बढेर आएका हुन्। अब रवि लामिछाने यो देखियो, अब यो अमेरिकनको मान्छे हो होइन, बालेन अमेरिकनको मान्छे हो। अब जहाँसम्म छ, अब यो निर्वाचनमा बालेनले ओलीसँग प्रतिस्पर्धा गर्ने झापामा गएर, झापा
हो, झापा 5मा।
5मा गएर चाहिँ प्रतिस्पर्धा गर्ने, त्यहाँ कार्यालयको व्यवस्था भइसकेको छ। तपाईँले भन्छ
हो, रवि लामिछाने र बालेन शाहले एउटै मञ्चबाट भाषण गर्ने कुरा पनि आएको छ। जनकपुरमा गएर जानकी मन्दिरमा पूजा अर्चना गर्ने र मधेस पुत्रको रूपमा चाहिँ आफूलाई ब्रान्डिङ गरेर एउटै मञ्चबाट भाषण गर्ने कुरा पनि आइरहेको छ।
अब मधेस पुत्र त अब चाहिँ पहिला हाम्रो उपेन्द्र यादव भयो होइन, मधेसको मसिया उपेन्द्र यादव। त्यसपछि त्यसले नपुगेर त्योभन्दा अझ क्रान्तिकारी मधेसलाई नै टुक्र्याउँछु भन्ने सिके राउत, त्योभन्दा पनि क्रान्तिकारी हुने होला बालेन शाह। त्यहाँदेखि त्यसरी यिनीहरू मसिया भएर जाने होलान्, मधेसको मसिया भएर। अब बालेन शाह भनेको चाहिँ काठमाडौँभित्रको रैथाले चाहिँ हो होइन। उनको बुवा यी काठमाडौँमा जन्मेका हुन्, यी चाहिँ काम गर्थे वैद्यको रूपमा काठमाडौँमै।
हो।
उनका हजुरबा चाहिँ बिहारबाट आएका हुन्, यी तीन पुस्ते नेपाली नागरिक हुन् बालेन शाह, तीन पुस्ते भारतीय मूलका नेपाली नागरिक हुन् बालेन शाह।
तर उनी नै भावी प्रधानमन्त्री भन्ने कुरा आएको छ, रासोपाले उम्मेदवार बनाएको छ भावी प्रधानमन्त्रीको। उनी झापा 5बाट अब एमाले अध्यक्षसँगै प्रतिस्पर्धा गर्छु भनेर मैदानमा उत्रेका छन्।
अब के छ भने रासोपाको प्रधानमन्त्री त बाल्नुहोला। तर नेपालकै प्रधानमन्त्री त के हो, रासोपाले प्रतिस्पर्धामा सबैभन्दा बढी सिट ल्यायो भने त्यो पनि रवि लामिछाने फेरि जालसाजी गरेन भने, जसरी हिजो नेपाली कङ्ग्रेसमा कृष्णप्रसाद भट्टराईलाई, यो मध्यावधिपछि होला होइन, कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्रीको के अरे क्यान्डिडेट बनाएर पछि गिर्जाले प्रधानमन्त्री नदिए पनि छ नि त, छ छैन?
हो। हो। हो छ।
त्यस्तै नै रवि लामिछाने पनि बालेनलाई प्रधानमन्त्रीको उम्मेदवार चाहिँ चयन गर्ने, तर पछि संसदीय दलको नेता चाहिँ आफै बन्ने, त्यस्तो पनि हुनसक्छ नि त। बाहुन त के बालेन के अरे रवि त चलाक छ यस्तो कुरामा।
हजुर।
त्यसले गर्दाखेरि अब समग्र रूपमा के छ भने नेपालमा राज संस्थाको पुनर्बहाली भएन भने यसरी नै टुक्रिँदै टुक्रिँदै के हुन्छ, पछि गएर विदेशीहरूले नेपाललाई जातीय, क्षेत्रीय, धार्मिक द्वन्द्वमा फसाएर नेपाललाई अफ्रिकाको रुवान्डा, हेटी, सुडान जस्तो बनाइदिन्छन्। त्यसले थोरै दलको आवश्यकता छ, राष्ट्रिय भाव आवश्यक छ, इमान्दारिता आवश्यक छ, राष्ट्र पहिलो भन्ने सोच आवश्यक छ, जनता पहिलो भन्ने आवश्यकता बोध हुनु आवश्यकता छ। अब जहाँसम्म एउटै मात्रै संस्था जो राष्ट्रवादी हो, जो सच्चा जनप्रेमी हो, त्यो भनेको नेपालमा बडा महाराजा पृथ्वीनारायण शाहदेखि जसले यो देश एकीकरण गरिबक्स्योदेखि राज संस्थाको प्रतिनिधि राजा ज्ञानेन्द्रसम्म मात्रै त्यो छ, अरूमा छैन।
हजुर।
त्यसैले नेपाल बचाउनलाई, नेपालको एकता कायम गर्नलाई, नेपालको अखण्डता कायम गर्नलाई, नेपालमा विकासको बाटो समात्नलाई नेपाललाई स्थायित्व चाहिन्छ। त्यो स्थायित्वको कडी भनेको राज संस्थाको पुनर्स्थापना हो। त्यसले गर्दाखेरि राजा ज्ञानेन्द्रले आफ्नो सन्देशमा बडा महाराजा पृथ्वीनारायण शाहको जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको सुअवसर पारेर दिएको जुन सन्देश छ, त्यो सन्देशमा स्पष्ट रूपमा हुकुम भएको छ कि अब हामी सँगै गएनौँ भने देशै नबत्ला भन्ने कुरा खबरदारी गरिबक्सेको छ।
हजुर।
त्यो चेतना यी दलका नेतालाई पनि आउनु पर्यो, त्यो चेतना आम नेपालीलाई पनि आउनु पर्यो, त्यो चेतना यी दलका कार्यकर्ता पनि आउनु पर्यो, त्यो चेतना छिमेकी मुलुकमा पनि आउनु पर्यो। अनि मात्रै हामी फेरि पुनः एकीकृत, अखण्डित, सार्वभौम र विकासको बाटोमा डोरिने राष्ट्र बन्नेछौँ।
हजुर। भनेपछि यो वैकल्पिक शक्तिहरूबाट देशले निकास पाउँदैन। उहाँहरू त यही संविधान मान्ने, यही प्रदेश संरचना मान्ने, उहाँहरूको खास एजेन्डा पनि छैन। अब झापा 5मा पुरानो ढर्राको नेता एमाले अध्यक्षसँग लड्छु भनेर बालेन शाह मैदानमा उत्रेका छन्। अब जित हारको कुरा एकातिर छ, यही व्यवस्थाबाट, यही पात्रहरूबाट वैकल्पिक शक्तिहरूले बढी बहुमत ल्यायो भने निकास आउँछ कि आउँदैन?
अब पहिलो कुरा त लामो समयदेखि नि 2003 सालमा नेपाली काङ्ग्रेस जन्मियो भारतमा, 2006 सालमा नेपाल कम्युनिस्ट पार्टी जन्मियो भारतमा। यिनीहरूका निश्चित सिद्धान्त, नीतिहरू थिए र त्यही अनुसार यिनीहरूले आफूलाई अगाडि बढाउँदै गए। नेपाली कङ्ग्रेसले नेपाललाई समृद्ध गर्नलाई, विकासको बाटोमा लानलाई समाजवादी प्रजातन्त्रको कुरा गरे र नेपाली कम्युनिस्टले चाहिँ साम्यवादको दर्शनअनुसार नेपाललाई प्रगतिशील बाटोमा लैजान्छु भन्यो। तर अहिले न काङ्ग्रेसमा त्यो सिद्धान्त छ, न वामपन्थीमा त्यो सिद्धान्त छ। अब हुँदाहुँदा यी नयाँ स्वतन्त्र पार्टी भनौँ, नेपाल के राष्ट्रिय स्वतन्त्र पार्टी अथवा अहिले निर्वाचन आयोगमा आवेदन दिएका वैकल्पिक पार्टीहरू, यिनीहरूमा त न विचार छ न सिद्धान्त छ।
राष्ट्रिय स्वतन्त्र पार्टी।
यी खालि के छ भने पुराना दलले खराब गरे, यिनीहरू भ्रष्ट भए, यिनीहरूलाई चुनाव नदेऊ, हामीलाई चुनाव देऊ। अनि त्यसपछि के को लागि त? न नीति छ, न सिद्धान्त छ, न मुलुकलाई यो गर्छु भन्ने छ, जनतालाई यो दिन्छु भन्ने छ, केही पनि छैन नि। खालि पुराना पार्टीप्रति विश्वमन गरेर हामीलाई भोट देऊ जनताले भन्ने मात्रै छ।
हो।
त्यसले गर्दा अब के छ भने अब विगतका स्थापित दलसँग पनि सिद्धान्त छैन, नयाँ दलहरूसँग पनि केही सिद्धान्त छैन, केही विचार छैन। त्यसैले जनताहरूले सिद्धान्त, विचार, राष्ट्र बोकेको संस्था भनेको राष्ट्र संस्था हो। राष्ट्र संस्था नहुँदाखेरि राष्ट्र संस्थालाई झन्डै 202 दशक 20 वर्ष हामीले अलग्याएर राख्दाखेरि मुलुकको जुन हविगत भयो त्यसबाट निकास पाउनलाई सबैले, सेनाले, सुरक्षा अङ्गले, नेपाली जनताले, पत्रकार समुदायले, नेपाली आम जनताले, दलका नेताले, कार्यकर्ताले अब खुरुक्कसँग हालमा राज श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई नारायणहिटीमा विराजमान गराएर त्यसको वरिपरि त्यसलाई मियो बनाएर, मियो मानेर त्यसको सेरोफेरोमा मुलुकको हित गर्ने प्रण गर्दै, जनताको सेवा गर्छु भन्ने प्रण गर्दै अगाडि बढ्नुको विकल्प छैन।
हजुर। हस्, समय र संवादको लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।